सम्पूर्णमा नमस्ते अनि सुस्वागतम है। सबैहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। र धेरै धेरै दिन बाद फेरि मोटो ब्लग बनाउनु गइरहेको छु आज। र आज 20 तारिक 2026 साल, आज नेपाली भाषा मान्यता दिवस है। सबैलाई नेपाली भाषा मान्यता दिवसको हार्दिक मङ्गलमय शुभकामना। र आज म सानो ब्लग बनाउनु गइरहेको छु र ब्लग चाहिँ केमा भन्दा चाहिँ I have bought my new camera है, DJI Action 6 Pro है। र यसको म तपाईँलाई आज भिडियो देखाउने छु, यसको साउन्ड क्वालिटी है अनि के कस्तो छ। र I have shifted towards DJI Action 6 अनि DJI Action 6 को सँगसँगै यसमै लाग्ने wireless mic DJI Mic Mini। So यो म हेलमेटमा लगाएर ब्लगिङ गर्नेछु र यो कस्तो आउँछ के आउँछ आज सर्ट भिडियो बनाउने है। र यसको म फुल तपाईँलाई रिभ्यू ल्याउने छु आउने दिनमा। रिभ्यू चाहिँ के भन्दा चाहिँ यो क्यामेरा कस्तो छ, यसको फिचर्सहरू के के छ, डल्लै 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 म तपाईँलाई देखाउने छु आउँदो दिनमा है। र बस्नु होला मेरो च्यानलमा। र यदि तपाईँलाई मेरो च्यानल मन परेमा लाइक गर्नु नबिर्सिनु होला है। लाइक गर्दा खुसी लाग्छ क्या, आफूले हेर्दो रहेछ मेरो च्यानल भन्ने हुन्छ है, त्यसले गर्दा। र सो अब चाहिँ हामी जानेछौँ मोटो ब्लग सेटअपमा र म तपाईँलाई भेट्नेछु with my Rudraksha Himalayan 411 bike है अनि मोटो ब्लग सेटअपसँग। जाउँ आजको सर्ट राइड इन्जोय गरेर आउँ अनि यसको साउन्ड क्वालिटी पनि के कसो छ त्यो पनि हामी टेस्ट गर्नेछ।
फेरि पनि तपाईँहरू सबैलाई स्वागत छ मेरो मोटो ब्लग च्यानलमा है। र अघि मैले तपाईँलाई भनिहालेँ, आज म आफ्नो माइक टेस्ट गर्नु निस्केको अनि क्यामेरा क्वालिटी, क्यामेराको जुन चाहिँ भ्यू अफ एङ्गल छ यो सबै तपाईँहरूलाई म देखाउने छु। त्यसले गर्दा म निस्किसकेँ आज सर्ट राइडको लागि। र आज चाहिँ म नेपालीमा ब्लग गरिरहेको छु अनि म नर्मली ब्लग गर्छु हिन्दी अनि नेपालीमा है। त्यसले गर्दा यस्तो दामी जग्गाबाट निस्किन्छु म जहिले पनि। ल यहाँबाट जाउँ घुम्दै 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 घुम्दै, यसको टेस्ट पनि हुने अनि सानो राइड पनि हुने है। After all, moto vlogging is for fun. र राइड जाउँ भनेको लङ टुर अहिले म गएकै छैन, जानु चाहिँ पर्ने हो, तर अब कहिले जाने हो हेरौँ। जानु चाहिँ पर्ने हो, एक दिन जानुपर्छ मजाले घुम्न। जाउँ घुम्न जाउँ, यस्तै छ राइडको मजा। र आज भने म फेरि धेरै दिन बाद गुल्माको बाटो आइरहेको छु, धेरै धेरै दिन बाद। र बिहान चाहिँ पानी पर्दै थियो यहाँनिर, अहिले चाहिँ यस्तो दामी दिन भइरहेको छ है। त्यसले गर्दा राइडर सुरज हल्का राइडिङको लागि निस्केको। सो आजको एकदमै सर्ट भिडियो हुन्छ, किन भन्दा चाहिँ आज मलाई यो माइक टेस्ट गर्नु खालि अनि क्यामेराको जुन चाहिँ भ्यू अफ एङ्गल छ त्यो चेक गर्नु लागि आएको है। र राइड त आउने नै छ चाँडै। र अहिले म जाँदैछु टुवर्ड्स गुलमाटी फ्याक्ट्री। जाउँ इन्जोय गरौँ आजको ब्युटिफुल अनि ग्रिनेरी राइड। तपाईँहरू सबैलाई देखाइरहेको छु मैले गुल्माबाट कता कता पुग्छ त्यो बाटो देखाउने छु म है। तपाईँहरूले होप इन्जोय गर्नुहुन्छ होला यो मेरो ब्लग। बाटो पनि बन्ने रहेछ, एकदमै दामी भएको छ अहिले चाहिँ। जाउँ अगाडि भेट्छु तपाईँलाई फेरि पनि। र गाइस पहिला पहिला चाहिँ यो बाटोहरू म पुरा साइकलमा डुलेको भित्रभित्र है, भित्रभित्र अहिले तपाईँको जङ्गलमा बाघ निस्केको छ भन्छ है, त्यसले गर्दा त्यो साइडपट्टि नजाउँ अहिले। र यहाँ चाहिँ बाघ भनेको चाहिँ वास्तवमा चितुवा हो है। यहाँ चाहिँ बाघ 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 भन्छ चितुवालाई। र अहिले चाहिँ म निस्किन आँटेको छु यहाँबाट भित्रभित्र गएर तपाईँहरूलाई म मिलन मोड पुऱ्याउँछु। मिलन मोडबाट हेर्नु बिचरा बाटो नछोडेको, पानी झरेमा चाहिँ यस्तो पानी जामेको हुन्छ भित्र।
तर यो बाटो हिँड्नु मजा लाग्छ मलाई र छिटोको लागि चाहिँ बाटो एकदमै सजिलो छ क्या। ए आमामा, गन्त्राङ गर्दैछ अन्त। सर्ट एन्ड स्विट राइड गर्नुको लागि निस्किसक्यो राइडर सुरज। वास्तवमै पानी झरीमा चाहिँ त्यति ब्लगिङ गर्नु मजा आउँदैन क्या खास चाहिँ, किन भन्दा अब अलिक अगाडि गयो पानी पर्छ अनि जुन चाहिँ भ्यू छ त्यो केही हेर्नै त पाउँदैन, अनि के फाइदा। त्यसले गर्दा र म आज चाहिँ एक चक्कर लगाएर निस्किनेछु। र अहिले मैले अघि भनिहालेँ विन्ड भाइजर जुन चाहिँ छ मेरो हेलमेटको, त्यो मैले खुल्ला राखेर ब्लगिङ गरिरहेको छु। र तपाईँहरू भन्नुहोस् कुन चाहिँमा साउन्ड राम्रो आउँदैछ है। र आज चाहिँ मैले चाहिँ रिभ्यू गर्दैछु। बादल यूं बरसता है, कस्तो छ। क्यामेराको रिभ्यू पनि भइहाल्छ। अर्को चाहिँ अलिअलि सपिङ पनि छ, सपिङ पनि गर्नु निस्केको वास्तवमा चाहिँ म है। र सपिङ गरेर जाने सिधै, अनि एकैपल्टमा दुईवटा काम हुने। सर बम्परमा उफ्रेँ कि, अनि मैले पनि साइडबाट निकालेको मेरो बाइक जाउँ अगाडि। अहिले भने म आइपुगिसकेँ मिलन मोड है, भन्नु त भित्रबाट आएको सालबारीबाट। त्यो बाटो गाडी चाहिँ छिर्दैन तपाईँको, तर बाइक चाहिँ मजाले निस्किन्छ। र उता जानुभयो भने तिनधुरिया मोड, यताबाट फेरि मिलन मोड देवीडाङ्गा निस्किन्छ। म चाहिँ अगाडि गएर अलिअलि मेरो सपिङहरू छ, त्यो सपिङहरू गरिहाल्ने छु। त्यस पश्चात फेरि म यही बाटो, यो बाटो होइन, उता भित्रबाट फर्किन्छु। तपाईँलाई फेरि त्यहाँबाट पनि देखाइदिन्छु म बाटो। दामी दामी बाटोबाट स्वाट्ट निस्किँदा सुविधा हुन्छ। र आजको वेदर चाहिँ एकदमै दामी भइरहेको छ। यो एक्सन क्यामेरा लिनुको मूल उद्देश्य के थियो त भन्दा चाहिँ मेरो गोप्रो अपडेट गर्नु थियो मलाई है। किन भन्दा जुन चाहिँ मैले माइक चलाउँदै थियो, DJI mic mini चलाउँदै थिएँ है, अनि त्यसमा चाहिँ धेरै कतिवटा कुरा मलाई प्रब्लम हुँदै थियो। किन भन्दा अब माइक जोड्नु लागि मैले TRS तार जोड्नु पर्दै थियो, अनि TRS cable, त्यो सँगसँगै जुन चाहिँ माइक एडाप्टर छ त्यो एडाप्टरलाई मैले यसमा जोड्नु पर्थ्यो। त्यसले गर्दा मैले नो चलो अपग्रेड गर्नु नै छ भने किन 5मा अपग्रेड गर्नु भनेर चाहिँ मैले डाइरेक्ट DJI Action 6 Pro नै अपग्रेड गरेँ है। त्यसले गर्दा अहिले मलाई पनि अन्त यसको जुन चाहिँ भ्यू अफ एङ्गल छ साह्रै दामी लाग्यो। र अस्ति 15 अगस्त राइडमा पनि मैले चलाएको थिएँ, तर त्यति बेला मलाई त्यति यसको आइडिया थिएन है, मतलब के कस्तो यसको भ्यू उयो छ, भ्यू अफ एङ्गलहरू त्यो मैले त्यस्तो बेसी हेरेको थिइनँ। र अझै जति चलाउँदै जान्छु त्यति यसको म बुझ्दै जानेछु। र जब म हाइवेको ब्लग ल्याउनेछु त्यति बेला तपाईँहरूलाई अझै थाहा हुनेछ कि यो क्यामेराले कतिको काम गर्छ भनेर। सो गाइस, सिलगढीको यो वेदर चाहिँ यस्तो अनप्रेडिक्टेबल छ क्या, के हो त भन्दा चाहिँ बिहान पानी पर्दै थियो, अघि धुम्म थियो, अहिले फेरि म जस्तो निस्केँ लाग्नु थाल्यो। क्या अचम्मको वेदर। This is Siliguri. कसरी डेभलप भएको छ त्यो पाराले त यो बाटो पनि सानो हुन्छ यहाँको पनि। र आज सिलगढी, भोलि नेपाल, कन्टिन्यू केटोको कुदाइ छ अब। तर भोलि चाहिँ म गाडीमा कुद्नेछु। बाटो त सर खराब भएछ यहाँतिर पनि। मेरो सानो काम छ अगाडि, त्यो काम गरेर फेरि म फर्किहाल्नेछु। गाइज, अहिले भने म पुगिसकेँ चम्पासरी मोड। चम्पासरी मोड। यहाँको नक्सा चेन्ज भएको छ, नक्सा। अब त धुलो आउँछ क्या, विन्ड भाइजर बन्द गर्नै पर्छ अब चाहिँ। यस्तो छ है, टोटल चेन्जेस। हाट जाने बाटो हेर्नु नि, यहाँबाट यस्तो भएको छ, कहाँ चिन्छ यस्तो गरममा। अहिले भने म आइपुगिसकेँ चम्पासरी बजार। बजारदेखि अगाडि जाउँ। त्यहाँदेखि फर्क्यौँ। आज त ज्याम चाहिँ ज्यामै रहेछ है बाटो पुरा। जाम, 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 जाम। गाइज, अहिले तपाईँहरूलाई म भेट्नेछु फर्किँदाखेरि है। म यहाँ सानो मेरो यहाँ काम छ अगाडि, काम गरेर म। सो गाइज, अहिले भने म चम्पासरीमा अलिकति काम थियो, सपिङहरू पनि गरिहालेँ है। र अहिले चाहिँ म अघिको बाटो फर्किँदिनँ है, किन भित्रबाट आएँ। अब चाहिँ म बाहिरबाट जाने। र बाहिर पनि यस्तो बनाएको छ, तपाईँहरूले देखिरहनु भएको छ। अहिले टोटल मेट्रोपोलिटन सिटी बनिँदैछ यहाँ सिलगढी। धुलो चाहिँ पुरा, आमामामामामा। हेर त धुलो, यो बाटोमा धुलो चाहिँ डरलाग्दो छ, डरलाग्दो। तर यो फटाफट सकेपछि त छिटो ओपनिङ हुने रहेछ फ्लाइओभर पनि। अब यहाँ जाम भेट्छ है, हल्का हल्का गर्दै। परको सिग्नल र यहाँको सिग्नल जाने। आरामले जाने हो। हेर्नु त बाटो, बाफ्रे, धुलोले त खतम। टोटल चेन्जेस गरेको छ नि त रुटहरू अहिले, डाइभर्जन है। यो जसम्म बनिँदैन, तबसम्म यत्तिकै हो। वे टु दार्जिलिङ मोड, वे टु बागडोग्रा सबै यही अहिले। आज चाहिँ खाली रहेछ, आमामामामा। नभए बाटो भिड हुन्छ, भिड। कहाँ खाली, भर्खर खुलेको रहेछ नि। यस्तो ज्याम लाग्छ यहाँ चाहिँ, ज्याम लाग्छ है दार्जिलिङ मोड। मोड चाहिँ यस्तो भएको छ अहिले, ताजा ताजा। This is Darjeeling मोड। नन्न लक्कीली सिग्नल भइहालेछ क्या, कि ब्लक भयो फेरि सिग्नल, रोक्यो जस्तो लागेन सिग्नल। म त खुसी भएर सिग्नल भएछ भनेको त कहाँ हो रहेछ।
रोकेछ नि। जानु भन्दैछ, जानु भन्दैछ, हामीलाई जानु दिनुभयो। यहाँनिर मैदान बनाइदिइसकेछ। बाफ्रे, दार्जिलिङ मोड मैदान भइसकेछ, मैदान। यहाँ खेलाइची Kurseong 45, Sonada 60, Ghum 69, Darjeeling 77 kilometers। के तपाईँहरू जानु चाहनुहुन्छ भने राइडर सुरजको भिडियोहरू हेरेर जाँदा हुन्छ। जाउँ, यो बाटो कति हेर्नुभएको छ तपाईँहरू। म ब्लग यतिमा स्टप गर्छु है। गाडी आयो त जानु पाइनँ। सो गाइज, अघि तपाईँहरूलाई मैले मिलन मोडबाट लगेको थिएँ, अब चाहिँ म तपाईँहरूलाई लानेछु मेरो घर दागापुरबाट है। उता पुरै जाम हुन थाल्यो नि त। Himalayan 450। हम जाएंगे इधर से। यस्तो गरेन भने त हुँदैन, छिर्नै त दिँदैन नभए त। सर्ट मिनी ब्लग बनाएको खै लामै भयो होला भिडियो त। बम्पर, यहाँ पनि बम्पर। भाइलाई गरम भएछ, हेलमेट खोल्नु भयो। हामी खालि रहेछ हेलमेट हेलमेट भन्दैछ क्या। Wow, beautiful. यो बाटो पिच गरेर छ नि, मजाको भएको छ क्या, कुदाउनु पनि मजा आउँछ, मजा। र अहिले भने म घरतर्फ लागिसकेँ है, सानो काम थियो, मतलब सेलरोटी पोलेर आएको जस्तो भयो यसो है। उताबाट निस्केर यताबाट आएँ। ला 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 ला। बेसी दार्जिलिङ सिलगढी भएर होला, विन्टरमा लामो बस्दा त फेरि यहीँ हो फेरि मेरो। Wow, beautiful, isn't it? है, कस्तो दामी देख्छ, दामी चियाबारीमा। सर्ट एन्ड स्विट ब्लग यस्तै हो है, र मजाले राइड गर्नुपर्छ आउने दिनहरूमा। र अहिले चाहिँ तपाईँको भाइ राइडर सुरज यही सिलगढीको सर्ट ब्लग बनाउँदै ह्याप्पिएस्ट। यो जग्गा पनि साह्रो दामी छ है, हरियाली हरियाली। तपाईँहरू को को यो बाटो हिँड्नुहुन्छ, को को मर्निङ वक गर्नुहुन्छ यो बाटो भन्नु होला। म चाहिँ पुरा साइक्लिङ गर्थेँ पहिला, अहिले चाहिँ अलिक कम्ती गरेको छु। गरमले गर्दा फेरि बेसी दार्जिलिङ सिलगढी भएर होला, विन्टरमा लामो बस्दा त फेरि यहीँ हो फेरि मेरो। Wow, beautiful, isn't it? है, कस्तो दामी देख्छ, दामी चियाबारीमा। चियाबारीमा हो, चियाबारीमा। तारारारा, ये ज़मीं गा रही है, आसमां गा रहा है, साथ मेरे ये सारा जहाँ गा रहा है, ये ज़मीं गा रही है। मजा आउँछ क्या बाटोमा हिँड्नु। चियाबारीले गर्दा क्या ग्रिनेरी ग्रिनेरी छ क्या। सो गाइज, आजको लागि राइडर सुरजलाई यतिमै इजाजत दिनुहोला है। आजको लागि यति नै मेरो ब्लग है, किन भन्दा यो ब्लग मैले कम्प्लिट गर्नु नै थियो आज। सर्ट एन्ड स्विट तपाईँहरूलाई हरियाली देखाइदिएको सबैलाई। Hope you will like, अनि यदि मन परेमा like, comment, share and subscribe गर्नु नभुल्नु होला है। र कतिले भन्छ नबन्नु नबन्नु भनेर है, तर नबनुन्जेलसम्म खै सब्सक्राइब त भनेको होइन मैले, खालि फलो धरी पनि गर्नुहुन्न हो। त्यसले गर्दा फलो गर्नु नबिर्सिनु होला। एउटा फलोले गर्दा म अझै कता कता जानेछु। तपाईँलाई कहाँको भिडियो हेर्नु मन परेको छ त्यो पनि भन्नुहोस् मलाई होइन, म त्यो भिडियो अवश्य आउने दिनहरूमा देखाउनेछु। र तबसम्मको लागि राइडर सुरजलाई जाने इजाजत दिनुहोस्। धन्यवाद मेरो भिडियोमा अन्तसम्म बनिदिएकोमा। Bye guys, bye.